डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसमा छौँ र विशेष आज म जितेन्द्र राई, आइजिजेएफको स्पोक्स पर्सन, साथै म एउटा जिटिएको सभासद, साथै मसँग श्रद्धेय दाजु गोपाल परियारज्यू हुनुहुन्छ, जो चाहिँ म्युनिसिपालिटी दार्जिलिङको कमिसनर पनि हुनुहुन्छ। र आज हामी डीएम अफिसमा किन आएको छौँ भन्दाखेरि यो कार्यक्रम जुन आजको कार्यक्रम छ, यो यहाँ मात्र होइन, कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै जग्गा भइरहेको छ। र विशेष के छ भन्दाखेरि मेमोरेन्डम चढाउने र मेमोरेन्डम चाहिँ के को निम्ति भन्दाखेरि जुन हाम्रो फरेस्ट भिलेजको कुरा लिएर हाम्रा फरेस्ट भिलेज ड्वेलर्सहरू जति पनि यो फरेस्ट बस्तीतिर बस्ने व्यक्तिहरूले धेरै दिनसम्म है, धेरै दिनसम्म, धेरै वर्ष अघिदेखि नै उस गरिरह्यो, आन्दोलन गरे आफ्नो टाइटल डिडको लागि, जुन एफआरए भनिन्छ, फरेस्ट राइट एक्ट 2006 भनिन्छ। त्यो फरेस्ट राइट एक्ट 2006ले के भनेको छ भन्दाखेरि स्टेट गभर्मेन्टले फरेस्ट ड्वेलर्सहरूलाई पार्टिसिपेट गराउनुपर्छ। जति नै फरेस्ट ड्वेलर्सहरू छ, त्यहाँ बासिन्दाहरू छ, उनीहरूलाई कन्जर्भेसन, प्रोटेक्सन र मेन्टेनेन्सको लागि त्यो व्यक्तिहरूलाई पनि संलग्न गरेर यसको सञ्चालनको निम्ति उनीहरूलाई टाइटल did दिनु भनेको छ। र यसमा आउँछ एसटी अनि अदर्स भनेर आउँछ। र आज हामीले श्रद्धेय सर, एडिएम श्रद्धेय सर राम तामाङज्यूलाई एकदमै राम्रो उहाँसँग भेट भएर बात भयो र यो स्ट्याटस के छ, आज जति नै फरेस्ट भिलेजहरू छ त्यसको स्ट्याटस के छ भनेर हामीले सोद्धाखेरि उहाँले हामीलाई वृत्तान्त रूपमा बताइदिनु भयो कि जति नै एसटीहरू छन्, एसटीहरूले प्रायः जस्तो प्रोसेस भएर पनि टाइटल पाइसकेको रहेछ। तर जो नन एसटीहरू छन्, अदर्स भनौँ, एपार्ट फ्रम एसटी, उहाँहरूको चाहिँ के हो भन्दाखेरि यो एक्टले नै मागेको छ, 2006को एक्टले मागेको छ कि that particular person or inhabitant should be residing for 75 years भनेर, 75 वर्षभन्दा बेसी बसेको व्यक्तिले चाहिँ पाउनु सक्छ। तर दुःखको कुरो हाम्रोमा 75 वर्षभन्दा अगाडिको डकुमेन्ट्सहरू नभएर चाहिँ अलिकति स्ट्याग्नेन्ट सिचुएसनमा बसेको रहेछ। र उहाँले भन्नुभयो कि यो पेपर्सहरू चाहिन्छ, त्यसको लागि पनि अलिकति निस्किन्छ है, हामीले हल निकाल्नुपर्छ सबै बसेर। त्यहाँ ग्राम सभा हुन्छ जुन फरेस्टमा, त्यो ग्राम सभासँग बसेर त्यो मान्छेहरू अथेन्टिक हो या होइन र त्यसको टाइटल दिने प्रोसेस चलिरहेको छ भन्ने हामीले उहाँबाट जानकारी पायौँ। र विशेष कुरो चाहिँ के भन्दाखेरि तपाईँको हामीले उहाँलाई एडिएम साहबलाई, डिएम साहबलाई भेट्नु आएको थियो खासै, तर उहाँ फिल्ड भिजिट भएको कारणले गर्दाखेरि एडिएम साहबलाई हामीले एलआरलाई यही पनि भनेको छौँ, फरेस्ट एरियामा, फरेस्ट भिलेजेसहरूमा चाहिँ आज के हुँदैछ भन्दाखेरि जुन पब्लिक वेलफेयरको लागि बाटोघाटो बनिँदैछ, कम्युनिटी हलहरू बनिँदैछ है, हामी अथवा बनाउनु चाहन्छौँ हामी आइजिजेएफको तर्फबाट, त्यो पर्मिसनहरू नपाएको गुनासोहरू हामीले फरेस्ट भिलेजबाट पाउँदाखेरि यो चाहिँ हटिनुपर्छ। किनभने यो जुन बाटो छ, जुन यो तपाईँको हलहरू छ, it is for the public welfare हो। यो चाहिँ फरेस्टले पनि बुझिदिनुपर्छ र कन्सर्न डिपार्टमेन्ट चाहिँ यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्म भएको कारणले गर्दाखेरि यो कुरा पनि हामीले उहाँ समक्ष राखेको छौँ। र हामी हाम्रो पार्टीका कार्यकर्ताहरू हामी अब फेरि यो फरेस्ट भिलेजमा गएर ग्राउन्ड लेभलमा गुनासोहरू के के छ, टेक्निकल प्रब्लम्सहरू के के छ, सबै कुरो लिएर उहाँको गुनासो सुनेर फेरि यो लेभल अनि अप्पर लेभलमा गएर हामी काम गर्ने बाचा राख्दै है तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।